ध्यान दिएर सुन्नुहोस् है, एउटा कुरा ल सुन्नुहोस् तपाईँले, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो उहाँ जान्नुहुन्छ अरे। तपाईँले अझै पनि बुझ्नु भएन, सुन्नुहोस् है, तपाईँलाई के भन्दै हुन्छ पवित्र आत्माले, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। हालेलुया। अब लास्ट सुन्नु, तपाईँ सुन्नुहोस्, लास्ट सुन्नुहोस्। तपाईँले बुझ्नुभयो भने तपाईँ अहिले तपाईँ उफ्रेर कराउनुहुन्छ यहाँनिर। किनभने जुन योजना नि परमेश्वरले सागरको निम्ति बनाउनु भएको छ, परमेश्वर जान्नुहुन्छ अरे क्या। सायद सागरले जानेको छैन होला अहिलेको अवस्थालाई हेरेर, सायद अहिले जानेको छैन होला बोनी तामाङले यो अवस्थामा हेरेर म यो समस्यामा छु, तर परमेश्वरले भन्दैछ त गरिबीमा भए तापनि, त रोगमा भए तापनि, तैँले नाइ भने तापनि, तर सुन, जुन योजना मैले बनाएको छु बोनी तामाङ, त्यो चाहिँ म जान्दछु है। एक दिन तँलाई म त्यहाँ लगेरै छाड्छु, एक दिन तँलाई म निको बनाएरै छाड्छु, एक दिन तँलाई म आशिष दिएरै छाड्छु, किनकि योजना तैँले होइन मैले बनाएको। हालेलुया। तपाईँको जीवनको योजना तपाईँले बनाएको होइन त परमेश्वरले बनाएको। यदि परमेश्वरले तपाईँको लागि योजना बनाएको छ भने वाइ किन चिन्ता गर्नुहुन्छ? मैले यो भनेको होइन तपाईँको शरीरमा रोग छैन, मैले यो भनेको होइन तपाईँको जीवनमा गरिबी छैन, मैले यो भनेको होइन तपाईँको परिवारमा धेरै समस्या छ, तर मैले यो भनेको जुन योजना परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ त्यो उहाँ जान्नुहुन्छ। परमेश्वरलाई थाहा छ कसरी तपाईँलाई धनी बनाउने। आहा! परमेश्वरलाई थाहा छ कसरी तपाईँलाई निको बनाउने, उहाँलाई थाहा छ कसरी तपाईँको जीवनलाई परिवर्तन गर्ने, उहाँलाई थाहा छ कसरी तपाईँको पतिलाई सुधार्ने, उहाँलाई थाहा छ कसरी तपाईँको जीवन शरीरलाई निको बनाउने। He knows everything. उहाँलाई हरेक कुरा थाहा छ। हालेलुया। आज तपाईँको व्यापार कम्ती भयो होला नि, निराश नहुनुहोस्, उहाँलाई थाहा छ। हालेलुया। किनकि तपाईँको लागि योजना तपाईँले होइन, उहाँले बनाउनु भएको हो। हालेलुया। मलाई थाहा थिएन म यहाँ आएर प्रचार गर्छु, मलाई थाहा थिएन म प्रचारक हुन्छु, मलाई थाहा थिएन म पनि अरू मान्छेलाई जिउने आशा दिन्छु, मलाई थाहा थिएन मलाई पनि हेरेर मान्छेहरूले आशा पाउँछ, मलाई थाहा थिएन म पनि युट्युबमा आउँछु, मलाई थाहा थिएन म पनि स्पष्ट बोल्छु, मलाई थाहा थिएन म पनि देशलाई चेन्ज गर्ने काम गर्छु, मलाई थाहा थिएन म पनि आत्मा बचाउँछु। तर परमेश्वरलाई थाहा थियो, किनकि परमेश्वरले चाहिँ नि म ड्रग खाइरहेको अवस्थामा पनि मेरो लागि योजना बनाएको थियो। परमेश्वरले म सुधार केन्द्रमा बसिरहेको अवस्थामा, परमेश्वरले म मेरो आफ्नै पत्नीको दाइलाई काट्नु गएको अवस्थामा पनि उहाँलाई थाहा थियो, ए बोनी तामाङ, तँ अहिले जेलखानामा छेस्, तर समय आउँछ तँमा मेरो आत्मा खनाइदिन्छु, तँलाई म अभिषेक गर्छु, अनि तँलाई म चलाउँछु, किनकि उहाँलाई थाहा थियो। हालेलुया। तपाईँले बुझ्नुभयो नि, उहाँलाई थाहा छ। तपाईँ अभावमा हुनुहुन्छ, तपाईँको जीवनमा चिन्ता छ, गरिबी छ, धेरै समस्या छ, उहाँलाई थाहा छ। हालेलुया। रमाउनुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, मेरो भविष्य उज्जवल छ, किनकि योजना मैले होइन परमेश्वरले बनाउनु भएको। हालेलुया, हालेलुया। तपाईँले होइन भाइ योजना, तपाईँले होइन योजना, योजना परमेश्वरले बनाउनु भएको। हालेलुया।